हुन्छ, जय मसीह यहाँहरू सबैजनालाई जय मसीह। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। र आज हामी साप्ताहिक सङ्गतिमा छौँ र तपाईँहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट स्वागत भन्न चाहन्छु। अनि विशेष गरी हामी केही सूचनाहरू हामी सुन्नेछौँ वचनभन्दा अगाडि। विशेष गरी सूचनाहरू यथावत नै छन्। विशेष हरेक आइतबार टिभी टुडेबाट प्रेमको सन्देश प्रचार प्रसारण भइरहेको छ। पास्टर राजन न्यौपाने अनि लगायत अन्य विभिन्न पास्टरहरूद्वारा हामी युट्युब मार्फत पनि सुन्न सक्नेछौँ। सँगै हरेक सोमबार हाम्रो घरेलु सङ्गति सँगै बाइबल कक्षा भइरहेको छ, हामी उपस्थित भइरहेका छौँ। र आउने हप्ता सोमबार पनि घरेलु सङ्गतिमा हामी उपस्थित हुनेछौँ। पास्टर कमलको घरमा हुनेछ, हामी सबैजना त्यहाँ चाहिँ उपस्थित हुनेछौँ। ती होइन के कता हो? ए फेरि ब्याक भइएछ, अगाडि चाहिँ जानुपर्ने हो होइन। अनि कविराज दाईको घरमा हुनेछ, माफ गर्नुहोला। त्यहाँ चाहिँ हामी 7:30 बजे उपस्थित हुनेछौँ। हामी बाइबल कक्षाहरू गर्नेछौँ, घरेलु सङ्गति हामी गर्नेछौँ। हरेक मङ्गलबार प्रेमको सन्देश रेडियो नेपालबाट प्रचार प्रसारण भइरहेको छ। तपाईँहरूले अरूलाई पनि सुन्नको निम्ति उत्साह दिन सक्नुहुनेछ। हरेक बुधबार हाम्रो मिसन भेला भइरहेको छ। पास्टर सिबेलीसँगै नेपालभरि रहनुभएका विभिन्न पास्टरहरूसँग चाहिँ त्यहाँ चाहिँ जुम एप्सबाट चाहिँ हामी भेला भइरहेका छौँ र तपाईँहरू सबैजना त्यहाँ जोडिन सक्नुहुनेछ। हामी लिङ्क त्यो पठाइनेछ। अनि बिहिबार हाम्रो बाइबल कक्षा भइरहेको छ भिडियो मार्फत। तपाईँहरू सबैजना जोडिन आग्रह गर्दछु। यो आउने हप्ता पनि यो बिहिबार पनि क्लास हुनेछ। तपाईँहरू सबैजना 7:30 बजे उपस्थित हुन सक्नुहुनेछ। हरेक शुक्रबार हाम्रो अहिले केही पनि भइरहेको छैन। हामी प्रार्थना गरौँ आउँदो दिनहरूमा निरन्तर हुन सकोस् भनेर। अनि हरेक शनिबार हाम्रो 9 बजेदेखि 10:15सम्म हाम्रो सङ्गति भइरहेको छ। र विशेष गरी हामी यो हप्तैभरि प्रार्थना गर्न सक्छौँ यो सङ्गतिहरूको निम्ति, अनि सुसमाचारहरूको निम्ति, बाइबल क्लासहरूको निम्ति, अनि सम्पूर्ण कुराहरूको लागि हामी प्रार्थना गर्न सक्दछौँ। आउनुहोस्, हामी पास्टर कमल आउनुभन्दा अगाडि छोटो एउटा केही कुराहरू हामी हेर्नेछौँ। अनि यो भेटी र वचनको निम्ति हामी प्रार्थना गरौँ। प्रभु, हामी हजुरलाई धन्यवाद दिन्छौँ यो समय यस घडी, विशेष गरी प्रभु धन्यवाद यी सबै कुराहरूको निम्ति। अनि विशेष गरी प्रभु हामी भेटीको लागि प्रार्थना गर्छौँ। यो भेटी दिनुहुने तपाईँका छोराछोरीहरूलाई तपाईँले सहायता गर्नुहोस्। प्रभु आय स्रोतहरूमा प्रशस्त आशिष गर्नुभएको छ। आउँदो दिनहरूमा तपाईँको महिमाको निम्ति यो भेटीहरू खर्चिन सकेको होस्। धन्यवाद। यो वचनलाई तपाईँको हातमा राख्छौँ, हजुरले सहायता गर्नुभएको होस्। आमेन। हुन्छ, विशेष गरी हामी मत्तीको पुस्तक 11:28 हामी पढ्नेछौँ। यहाँनिर चाहिँ प्रभु येशू ख्रिस्टले चाहिँ भन्दै हुनुहुन्छ होइन। अनि त्यहाँ चाहिँ येशू ख्रिस्टले के भन्दै हुनुहुन्छ, जब येशू ख्रिस्टले त्यहाँ चाहिँ बोल्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ भने त्यो अत्यन्तै महत्त्वपूर्ण हुन्छ तपाईँ र हाम्रो निम्ति, सम्पूर्ण मानिसको निम्ति। अनि त्यो चाहिँ अत्यन्तै बहुमूल्य चिज हुन्छ होइन। त्यसको कुनै पनि मूल्यवान छैन, त्यो कुनै पनि मूल्य छैन त्यसको। त्यो चाहिँ अत्यन्तै अत्यन्तै बहुमूल्य चिज हुन्छ। अनि यहाँनिर चाहिँ मत्ती 11:28 पदलाई हामी पढ्नेछौँ। हे सबै परिश्रम गर्ने र बोझले दबिएकाहरू हो, म कहाँ आओ अनि म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि राख र मबाट सिक, किनकि म नम्र र हृदयमा दीन छु, अनि तिनीहरूले आफ्ना मनमा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो र मेरो भारी हलुका छ। आमेन। ओके, यहाँनिर चाहिँ येशू ख्रिस्टले भन्दै हुनुहुन्छ। अनि येशू ख्रिस्टले के भन्दै हुनुहुन्छ? यस सबै परिश्रम गर्ने र बोझले दबिएकाहरू म कहाँ हो होइन। त्यहाँ चाहिँ हामी आज अहिलेको समयहरूमा मानिसहरूले धेरै परिश्रमहरू गरिरहेका हामी देख्न सक्दछौँ। यी दिनहरूमा होइन, हामी थुप्रै कुराहरू हाम्रो निम्ति शारीरिक भौतिक कुराहरूको निम्ति चाहिँ हामी थुप्रै कुराहरू हामी देख्न सक्दछौँ होइन। हामीले परिश्रम गरिरहेका छौँ अनि थुप्रै कुराहरू हामीले गरिरहेका छौँ ताकि हाम्रो शारीरिक कुराहरूमा चाहिँ सबै कुराहरू भरिभराउ होस् भनेर।
तर सँगै मानिसहरूले आत्मिक कुरामा पनि मानिसहरू धेरै परिश्रम गरिरहेका छन्, जबकि उनीहरूको परिश्रम चाहिँ व्यर्थ छ। अनि मानिसहरूले मुक्ति पाउनको निम्ति, मानिसहरूले विश्राम पाउनको निम्ति, मानिसहरूले आनन्द पाउनको निम्ति, होइन, अनन्त जीवन पाउनको निम्ति मानिसहरूले थुप्रै कुराहरू गर्छन्, होइन। आफ्नै परिश्रम, आफ्नै विचारमा, आफ्नै सोचमा, आफ्नै सबै कुराहरू आफ्नै बल बुद्धिले चाहिँ मानिसहरूले परिश्रम गरिएका छन्। अनि मानिसहरू त्यो बोझले अत्यन्तै दबिएका छन्, होइन। उनीहरूलाई चाहिँ लाग्छ कि मैले गरेको परिश्रम, मेरो दिमागले, मेरो सोचले, अनि म चाहिँ एक दिन विश्राम पाउँछु, तर त्यो गलत छ, होइन। त्यहाँ चाहिँ हामी त्यो कुराहरू पाउँदैन। हामी विश्राम चाहिँ हामी कहाँ पाउँछौँ, होइन? एउटा परिश्रम गर्नेहरूले चाहिँ बोझले दबिएकाहरूको चाहिँ कहाँ जान आवश्यक छ, होइन? त्यहाँ चाहिँ हामी येशू ख्रीष्ट कहाँ जान आवश्यक छ, कारण उहाँमा चाहिँ हामी विश्राम पाउँदछौँ। अनि विश्रामले चाहिँ आनन्द उत्पन्न गर्दछ, होइन। यो विश्राम चाहिँ अत्यन्तै आनन्दमय छ। यो विश्राम चाहिँ अनन्तको निम्ति छ। अनि यो विश्रामले चाहिँ हामीलाई मुक्ति पनि दिँदछ। अनि प्रभु येशू ख्रीष्टमा यो सम्भव छ। अनि आज संसारमा थुप्रै मानिसहरू चाहिँ आफ्नै तरिकाले, आफ्नै विचारले, आफ्नै शैलीले, आफ्नै बलले, आफ्नै बुद्धिले यी कुराहरू चाहिँ प्रयोग गर्न खोज्छन्। तर जब हामी येशू ख्रीष्टमा जान्छौँ भने हामी त्यो विश्राम चाहिँ हामीले पाउन सक्दछौँ। अनि हामी उहाँबाट सिक्न सक्दछौँ, है। प्रभु येशू ख्रीष्ट चाहिँ असल शिक्षक हुनुहुन्छ, उहाँबाट हामी सिक्न सक्दछौँ धेरै कुराहरू। अनि किनकि म नम्र र हृदयमा दीन छु, अनि तिनीहरूले आफ्नो मनमा विश्राम पाउनेछ। ओके, मनमा तिमीहरूले विश्राम पाउनेछ भनिसकेपछि हामीले अबको दिनहरूमा, होइन, हामीले विश्राम चाहिँ कहाँ पाउने रहेछौँ त? हामीले कसमाथि विश्वास गरेका छौँ र अब हामीले अनन्तको निम्ति विश्राम चाहिँ कस कहाँ पाएका छौँ भने प्रभु येशू ख्रीष्ट कहाँ पाएका छौँ। भनेपछि हामी कहाँबाट सिक्ने त? हामी कस कहाँ जाने त? होइन, हामी आफ्नै विचारमा होइन, हामी आफ्नै बलमा होइन, तर हामी प्रभु येशू ख्रीष्ट कहाँ जान आवश्यक छ, होइन। हामीले उहाँ चाहिँ विश्राम हामी पाउनेछौँ। अनि कतिजना मानिसहरू चाहिँ, होइन, अब जस्तो कि हाम्रो विवाहमा समस्या हुन्छ, हाम्रो पारिवारिकमा समस्या हुन्छ, हाम्रो अन्य कुराहरूमा समस्या हुन्छ। हामी त्यो बेला कस कहाँ जाने त? हामी कोबाट सल्लाह लिने त? त्यो कुरामा कहाँबाट हामीले विश्राम लिने त? होइन, हामी कतिचोटि अब अन्य ठाउँहरूमा जाँदछौँ, होइन, कतिचोटि हामी संसारिक ठाउँहरूमा जाँदछौँ, होइन, आफन्तहरूमा जाँदछौँ। तर होइन, वास्तवमा हामी जानुपर्ने प्रभु येशू ख्रीष्ट कहाँ, होइन। हामी उहाँमा जान सक्छौँ, हामी प्रार्थना गर्न सक्छौँ त्यो कुराहरूको निम्ति। यदि हामी उहाँ कहाँ जान्छौँ भने हामीले चाहिँ विश्राम पाउनेछौँ त्यो कुराहरूमा, हामीले चाहिँ आनन्द पाउनेछौँ त्यो कुराहरूमा। यस कारणले गर्दाखेरि म तपाईँहरूलाई यो बिहानी यही उत्साह दिन चाहन्छु कि हाम्रो हरेक समस्यामा, हरेक अभावमा, हरेक परिस्थितिहरूमा, हरेक कुराहरूमा चाहिँ हामी प्रभु येशू ख्रीष्ट कहाँ जान आवश्यक छ, किनकि उहाँमा चाहिँ नम्र र दीन हुनुहुन्छ। उहाँमा चाहिँ उहाँको जुहा चाहिँ सजिलो छ, उहाँको भारी चाहिँ हलुका छ। भनेपछि हामी जान आवश्यक छ अनि प्रभु येशू ख्रीष्ट कहाँ जान आवश्यक छ, होइन। यस कारणले गर्दाखेरि उहाँले चाहिँ हामीलाई, जब हामी उहाँकोमा जाँदछौँ भनेदेखिलाई उहाँले चाहिँ हामीलाई त्यो आनन्द, त्यो विश्राम हामीलाई दिनुहुँदछ। किनकि बाइबलले भन्छ रोमी 8:28 पदमा परमेश्वरले उहाँका जनहरूको निम्ति सबै कुरा मिलाएर चाहिँ भलाइ नै उत्पन्न गर्नुहुन्छ। किन भलाइ नै उत्पन्न गर्नुहुन्छ। अनि अर्को कुरा पनि रोमी 8:1 पदले भन्छ ख्रीष्टमा हुनेलाई कुनै पनि दण्डको आज्ञा छैन। अनि ख्रीष्टमा हुनेलाई भनिसकेपछि हामी चाहिँ प्रभु येशू ख्रीष्टभित्र छौँ, कारण हामीले उहाँलाई विश्वास गरेका छौँ, होइन। कारण हामीले विश्वास गरेको कारणले गर्दा हामीले मुक्ति पाएका छौँ, हामीले अनन्त जीवन पाएका छौँ, हामीले शान्ति पाएका छौँ। भनिसके पछाडि हामी चाहिँ उहाँ कहाँ जान आवश्यक छ, होइन, हामीले उहाँबाट सिक्न आवश्यक छ, होइन। हामीसँग बाइबल छ, बाइबलद्वारा हामीले थुप्रै कुराहरू सिक्न सक्दछौँ। हामीसँग पास्टर शिक्षकहरू हुनुहुन्छ, हामी उहाँबाट सिक्न सक्दछौँ। हामीसँग पवित्र आत्मा हुनुहुन्छ, पवित्र आत्माद्वारा हामी सिक्न सक्दछौँ। हामीसँग चाहिँ ख्रीष्ट हुनुहुन्छ जो चाहिँ असल शिक्षक हुनुहुन्छ, हामी उहाँबाट सिक्न सक्दछौँ। भनिसकेपछि हामी शिक्षकै शिक्षकको मातहतमा हामी छौँ। हामी हाम्रो समस्यामा, हाम्रो अभावमा, हाम्रो हरेक कुराहरूबाट चाहिँ हामीसँग शिक्षकहरू हुनुहुन्छ, हामी उहाँबाट सिक्न सक्दछौँ। यस कारणले गर्दाखेरि तपाईँहरू यो बिहानी म यही उत्साह दिन चाहन्छु कि हाम्रो विश्राम चाहिँ हामी केवल ख्रीष्टमा हामी पाउँदछौँ, होइन। जहाँ आनन्द छ, जहाँ शान्ति छ, जहाँ कृपा छ, जहाँ दया छ, जहाँ भलाइ छ, जहाँबाट चाहिँ हामी आनन्द उठाउन सक्दछौँ, जहाँबाट अनन्त जीवन हामी थाहा गर्न सक्दछौँ, जहाँबाट हामी मुक्ति पाउँदछौँ। यस कारणले गर्दाखेरि हामीले यो कुरालाई चाहिँ बुझ्न जरुरी छ।
अनि यहाँनिर चाहिँ त्यत्तिकै भनिएको छैन, होइन? जब जुनै पनि कुराहरू यदि हामी त्यहाँ चाहिँ देख्छौँ, बाइबलमा देख्छौँ भने त्यो कुरा हामी सहजैसँगले विश्वास गर्न सक्छौँ, कारण यो चाहिँ पवित्र आत्माको प्रेरणाद्वारा भएको पुस्तक हो, होइन? अब उसो यो चाहिँ अनि यो चाहिँ कुनै मनगढन्ते कुराहरू होइन, यो चाहिँ कुनै रचनात्मक कुराहरू पनि होइन, यो चाहिँ कुनै कथा पनि होइन, तर यो चाहिँ रियालिटी हो। अनि जब प्रभु येशू ख्रीष्टले त्यहाँ भन्नुहुन्छ भने त्यो कुरा सत्य हो। हामी त्यो कुरामा चाहिँ विश्वास गर्न सक्दछौँ, कारण प्रभुले यो कुराहरू भन्नुभएको छ। अनि उहाँले भन्नुभएको छ, हे सबै परिश्रम गर्ने र बोझले दबिएकाहरू, म कहाँ आऊ? अनि यति नै कुरा हामी बुझ्यौँ भने हामी थुप्रैवटा समस्याबाट हामी समाधान हुन सक्दछौँ, होइन? जब हाम्रो जीवनमा समस्या आउँछ, जब हाम्रो जीवनमा त्यस्ता थुप्रै कुराहरू आउँछ, हामी येशू ख्रीष्ट कहाँ जान आवश्यक छ, कारण उहाँले बोलाउनु भएको छ हामीलाई, कारण उहाँले भन्नुभएको छ हामीलाई, होइन, म कहाँ हो, अनि म तिमीहरूलाई चाहिँ विश्राम दिनेछु। अनि बोझले दबिएकाहरू, म कहाँ हो, होइन? साँच्चै हाम्रो जीवनमा थुप्रै बोझहरू हुन सक्दछ, होइन? थुप्रै त्यहाँ चाहिँ सांसारिक कुराहरूको बोझ हुनसक्छ, आर्थिकको बोझ हुनसक्छ, पारिवारिक बोझ हुनसक्छ, थुप्रै कुराहरूको बोझ। हामी त्यो बेलामा कहाँ जाने त? हामी प्रभुकोमा जान आवश्यक छ, हामी उहाँबाट सिक्न आवश्यक छ, हामी उहाँबाट लिन आवश्यक छ। जब हामी यो कुराहरू गर्छौँ, परमेश्वरले चाहिँ अद्भुत हामीलाई शान्ति दिनुहुँदैछ, होइन? गत हप्ता पनि हामीले यही कुराहरू हामीले सिकेका छौँ र उहाँले चाहिँ हामीलाई बोलाउनु भएको छ। आमेन। हुन्छ, यो समयमा पास्टर कमललाई दिन चाहन्छु।
हुन्छ, हामी ताली बजाउन सक्छौँ नि त, होइन? ताली बजाउनलाई किन कन्जुस गर्नु पर्यो? साँच्चै नै यो वचन अत्यन्तै अद्भुत थियो। तब थाहा छ यहाँ चाहिँ एउटा विशेष कुरा के छ भन्दाखेरि जुवा, होइन? हामीलाई थाहा छ नि त जुवा भनेको के हो भन्ने कुरो, होइन? हामी गाउँमा बस्ने मानिसहरू, हामी खेतीबारी गर्ने मानिसहरू, हामी हलगोरुमा चाहिँ जुवा राखेर हामी हलो जोत्छौँ नि, होइन? अनि दुईवटा गोरुहरूलाई राख्छौँ हामी, त्यसपछि गोरुमाथि चाहिँ जुवा राख्छौँ, अनि चाहिँ हामी हलोलाई त्यहाँ बनाएर, होइन, हामी खेतलाई जोत्ने काम पनि हामी गर्छौँ। अनि यो जुवाले चाहिँ त्यो जुन गोरु हुन्छ, अनि त्यो गोरुलाई चाहिँ यो जुवाले चाहिँ उसलाई एउटा भनौँ न नियन्त्रण गरिरहेको हुन्छ, होइन? जुवाले मतलब यो जुवा चाहिँ त्यो गोरुको निम्ति चाहिँ एउटा बोझ हो एक हिसाबले, होइन? अनि यो भारी हो। अनि जब त्यो गोरुबाट यो जुवा हटाइन्छ भने चाहिँ त्यो गोरुहरू चाहिँ स्वतन्त्र हुन्छ, होइन? उसले चाहिँ एउटा भनौँ न एउटा आनन्दको महसुस गर्छ, एउटा विश्रामको महसुस गर्न सक्छ। त्यस्तै गरी हाम्रो जीवनमा पनि, होइन, हाम्रो जीवनमा पनि संसारमा भएका मानिसहरूमा पनि यस्ता थुप्रै जुवाहरू हुनसक्छ, होइन? थुप्रै जुवाहरू हुनसक्छ हाम्रो जीवनमा पनि। जस्तो आर्थिकको पनि एउटा जुवा हुनसक्छ हामीलाई, होइन? एउटा ऋणको पनि एउटा जुवा हुनसक्छ। त्यस पछाडि के के हुनसक्छ, एउटा पारिवारिक समस्याको पनि एउटा जुवा हामीसँग हुनसक्छ। एउटा विभिन्न कुराहरूले हामीलाई जुन अशान्ति बनाइरहेको हुन्छ, जुन प्रकारको हामी भित्र भएको एउटा आनन्दलाई हामीले गुमाइरहेका हुन्छौँ, वास्तवमा त्यो पनि एउटा जुवा नै हो, होइन र? अनि कतिपय हामी विश्वासीहरू पनि एउटा पापको जुवामा हामी जिरहेका हुन्छौँ, यो पनि जुवा नै हो। अनि यो चाहिँ वास्तवमा यो जुवा चाहिँ हाम्रो जीवनको एउटा बन्धन हो, होइन र? जसरी एउटा गोरुको निम्ति चाहिँ त्यो जुवा चाहिँ एउटा बन्धन हो नि त, होइन? जसले गर्दाखेरि चाहिँ त्यो गोरु चाहिँ एक हिसाबले स्वतन्त्र हुन सक्दैन। अनि यदि हाम्रो जीवनमा पनि त्यस्ता जुवाहरू छन् भने चाहिँ हामीले येशू ख्रीष्टमाथि राखिदिन आवश्यक छ, होइन? अनि उहाँले येशू ख्रीष्टले भन्नुभयो, तिम्रो जुवा चाहिँ मलाई देऊ अनि मेरो जुवा चाहिँ तिमीले ल्याऊ। अनि उहाँले भन्नुभयो मेरो जुवा चाहिँ हलुको छ। पास्टर राजनले भन्नुहुन्थ्यो, होइन, यो पेन यो कलम बोक्न हामीलाई कति गाह्रो हुन्छ र, होइन? गाह्रो हुन्छ त? हुँदैन नि, होइन? अनि येशू ख्रीष्टको जुवा भनेको चाहिँ यो पेन जस्तै हो, एकदमै हलुको छ, कहिले पनि बोझको महसुस हामी गर्न सक्दैनौँ, होइन? येशू ख्रीष्टको जुवा चाहिँ उहाँ चाहिँ विश्रामको प्रभु हुनुहुन्छ, होइन? उहाँ चाहिँ आनन्द दिने प्रभु हुनुहुन्छ, उहाँ चाहिँ शान्ति दिने परमेश्वर हुनुहुन्छ, सँगै उहाँ चाहिँ हामीलाई छुटकारा स्वतन्त्रताको परमेश्वर हुनुहुन्छ। यसकारण हरेक हाम्रो बन्धनहरूबाट, त्यो जुवाहरूबाट छुटकारा दिनको लागि चाहिँ येशू ख्रीष्ट संसारमा आउनुभयो, होइन? आज हामीले हाम्रो जुवाहरू चाहिँ उहाँमा राख्न आवश्यक छ अनि उहाँ चाहिँ हामीलाई विश्राम दिनको लागि सधैँ तयार हुनुहुन्छ। अनि यो सुन्दर वचनको लागि परमेश्वरलाई महिमा होस्। हामी अर्कै विषयमा हेर्नेछौँ अनि त्यो विषय भनेको चाहिँ मण्डली के हो भन्ने विषयमा आज हामी हेर्नेछौँ। आउनुहोस्, हामी मत्तीको पुस्तक 16 अध्यायको 18 पदलाई खोलेर हामी सबैजना खडा हुनेछौँ अनि यो खण्डलाई हामी पढ्नेछौँ। तपाईँहरू जो जतिसँग बाइबल छ, तपाईँहरूले बाइबल खोलेर तपाईँहरू खडा हुन सक्नुहुनेछ। मत्तीको पुस्तक 16 अध्यायको 18 पदलाई हामी बाइबल खोल्नेछौँ अनि हामी खडा हुनेछौँ अनि हामी सबैजना यसलाई पढ्नको निम्ति हामी मण्डली सहभागी हुनेछौँ। ल, मत्ती 16 अध्यायको 18 पद आउनुहोस्, हामी पढ्नेछौँ। 1 2 3।
अनि म पनि तिमीहरूलाई भन्दछु, तिमी पत्रुस हौ र यस चट्टानमाथि म आफ्नो मण्डली बनाउनेछु र नरकको ढोकाहरू यसमाथि विजय हुनेछ।
हुन्छ, आउनुहोस् हामी सँगै पढ्नेछौँ। ल, अनि म पनि तिमीलाई भन्दछु, तिमी पत्रुस हौ र यस चट्टानमाथि म आफ्नो मण्डली बनाउनेछु अनि नरकका ढोकाहरू यसमाथि विजय हुने छैनन्। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। ल, प्रभु धन्यवाद तपाईँलाई आजको दिन यो भेटघाट सङ्गति यो भेलाको लागि धन्यवाद। अनि आज तपाईँको कारणले नै प्रभु हामी यस ठाउँमा छौँ। अनि आजको वचनलाई प्रभु तपाईँले आशिष दिनुहोस्, हामीलाई उत्साहले भर्नुहोस्, हामीलाई निर्माण गर्नुहोस्। अनि यो वचनद्वारा प्रभु आज मण्डलीसँग तपाईँ बोल्नुहोस्, बातचित गर्नुहोस्, हामी प्रत्येकसँग व्यक्तिगत रूपले प्रभु तपाईँ बोल्नुहोस्, हाम्रो सुन्ने कानहरू खोलिदिनुहोस्, हाम्रो हृदयहरूलाई तयारी गरिदिनुहोस्। सुनिएको वचनलाई प्रभु हामी विश्वास मिसाउन सकौँ, हामी प्रार्थना गर्दछौँ। धन्यवाद। वचन तपाईँको हो, तपाईँको हातमा राख्छौँ। प्रभु आशिष र अनुग्रह गर्नुभएको होस् येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी बस्न सक्छौँ। विशेष गरी मण्डली के हो भन्ने विषयमा धेरैचोटि मैले प्रचार गरिसकेँ यो पुलपिटबाट, होइन? तर यो हामीले सुनिरहन आवश्यक छ, होइन? सिकिरहन आवश्यक छ। हामी सुनिरहँदा रहँदै पनि त कतिचोटि हामी भनौँ न यो वचनलाई विश्वास नमिसाएको कारणले गर्दाखेरि अनि सही तरिकाले ठिकसँगले नसुनेको कारणले गर्दाखेरि कतिचोटि हामी सत्यताबाट हामी भट्किन पनि हामी सक्छौँ, होइन? अनि मण्डली के हो भन्ने विषयमा यो विषय भनेको चाहिँ अत्यन्तै बृहत र अत्यन्तै ठुलो विषयवस्तु हो। अनि यसलाई हामीले निरन्तर सुनिरहन आवश्यक छ, होइन? सुनिरहन, यसलाई बुझिरहन, यसलाई मनन गरिरहन हाम्रो जीवनमा आवश्यकता छ। अनि यहाँ चाहिँ येशू ख्रीष्ट आफैले भन्नुभयो, म मेरो मण्डली बनाउनेछु, होइन? 18 पदमा हेर्छौँ भने चाहिँ, अनि म पनि तिमीलाई भन्दछु, यहाँ चाहिँ पत्रुसलाई भन्दै हुनुहुन्छ, तिमी पत्रुस हौ र यस चट्टानमाथि म आफ्नो मण्डली बनाउनेछु। येशू ख्रीष्ट आफैले भन्दै हुनुहुन्छ, म आफ्नो मण्डली बनाउनेछु। भनेपछि हेर्नुहोस् त, मण्डली चाहिँ येशू ख्रीष्टले मात्रै बनाउनुहुन्छ। यदि हामी हाम्रो तरिकाले मण्डलीले बनाउने प्रयास गर्छौँ भने चाहिँ हामी जति बनाउँछौँ त्यति नै बिग्रिँदै जान्छ, होइन? हामी जति बनाउँछौँ त्यति नै बिग्रिँदै जान्छ। यसकारण येशू ख्रीष्ट चाहिँ मण्डली निर्माण गर्ने परमेश्वर हुनुहुन्छ, होइन? उहाँले मात्रै मण्डलीलाई निर्माण गर्न सक्नुहुन्छ। उहाँले मण्डली निर्माण गर्नुहुन्छ, उहाँले मलाई निर्माण गर्नुहुन्छ, उहाँले तपाईँलाई निर्माण गर्नुहुन्छ, उहाँले हामीलाई निर्माण गर्नुहुन्छ। सँगै अब हामी के गर्छौँ? एकअर्कालाई पनि हामी निर्माण गर्छौँ, होइन? हामी एकअर्कालाई हामी निर्माण गर्छौँ। अनि यो सुन्दर कुराहरू हो। निर्माण गर्ने कुराहरू चाहिँ बाइबलमा धेरै पटक दोहोऱ्याएका हामी देख्न सक्छौँ। एकले अर्कालाई निर्माण गर्नुहरू चाहिँ यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हामी वचनद्वारा एकले अर्कालाई हामी निर्माण गर्छौँ, वचनको उत्साहद्वारा हामी एकअर्कालाई निर्माण गर्छौँ। हामी बाइबल कक्षामा आउँछौँ, वचन सुन्छौँ र हामी आफै सुनेर पनि निर्माण हुन्छौँ। अनि हेर्नुहोस् त, सङ्गतिमा आउँछौँ, वचन सुन्छौँ अनि उहाँको वचन सुनेर हामी निर्माण हुन्छौँ। भनेपछि निर्माण हुने प्रक्रिया भनेको चाहिँ जीवनैभरि हो। जबसम्म हामी यस पृथ्वीमा रहन्छौँ हामी निर्माण भइरहन्छौँ येशू ख्रीष्टद्वारा, उहाँको वचनद्वारा र उहाँको वचन एकअर्कालाई बाँडचुँड गर्दै हामी एकअर्कामा हामी निर्माण हामी भइरहन्छौँ। अनि यो चाहिँ एकदमै राम्रो कुरो हो, होइन? एकदमै राम्रो कुरो हो यो चाहिँ। एउटा भाइले अर्को भाइलाई चाहिँ परमेश्वरको वचनद्वारा उत्साह दिनु र निर्माण गर्नु, यो चाहिँ परमेश्वरको नजरमा अत्यन्तै सुन्दर एउटा कार्य हो, होइन? यसले चाहिँ परमेश्वरको महिमा गर्दछ। यसकारण येशू ख्रीष्टले चाहिँ मण्डलीलाई निर्माण गर्नुहुन्छ। हामी कसैले पनि हामीले मण्डलीलाई निर्माण गर्न हामी सक्दैनौँ, मण्डली बनाउन हामी सक्दैनौँ। हो, यो भवनलाई चाहिँ हामी बनाउन सक्छौँ, होइन? यो भवनलाई, घरलाई चाहिँ, बिल्डिङलाई चाहिँ बनाउन सक्छौँ। यदि हामीसँग भोलिको दिनमा धेरै आर्थिक रुपियाँ भयो भने हामी ठुलो बिल्डिङ बनाउन सक्छौँ यहाँ छेउ, होइन? 2 तले 3 तले भवनलाई हामी बनाउन सक्छौँ। त्यहाँ छेउ फ्यान राख्न सक्छौँ, त्यहाँ छेउ एसी राख्न सक्छौँ, त्यस पछाडि के के हुन्छ, होइन? हामी प्रोजेक्टर राख्न सक्छौँ, यहाँ छेउ राम्रो राम्रो कुर्सीहरू राख्न सक्छौँ, यहाँ छेउ राम्रो राम्रो कार्पेटहरू हामी राख्न सक्छौँ, राम्रो राम्रो बत्तीहरू राख्न सक्छौँ, अनि म्युजिकको, होइन, इन्स्ट्रुमेन्टहरू थुप्रै कुराहरू हामी यहाँ राख्न सक्छौँ। यो चाहिँ हामी गर्न सक्छौँ, यो चाहिँ हामी गर्न सक्छौँ, यो चाहिँ सम्भव छ परमेश्वरले जुटाउनु भयो भने, होइन? तर जो जति हामी यहाँ छौँ, जुन यो भेला छ, यो चाहिँ हामी निर्माण गर्न हामी सक्दैनौँ। हामी कहिले पनि हामी सक्दैनौँ। हाम्रो बलले, हाम्रो बुद्धिले, हाम्रो रुपियाँ पैसाले, कुनै पनि कुराले यो भेलालाई चाहिँ हामी निर्माण गर्न सक्दैनौँ। यो चाहिँ येशू ख्रीष्टको कारणले गर्दाखेरि सम्भव भएको हो, होइन र? उहाँको सिद्धिएको कार्य, उहाँको अनुग्रह, उहाँको कृपा, उहाँको बलिदान, उहाँको मृत्यु, उहाँको पुनरुत्थान, उहाँको गढाइ, उहाँको यी कार्यहरूद्वारा चाहिँ, येशू ख्रीष्टद्वारा चाहिँ यो भेला चाहिँ सम्भव भएको। भनेपछि हेर्नुहोस् त, हामी कहिले पनि घमण्ड गर्न सक्दैनौँ कि यो चाहिँ मेरो मण्डली हो, यो चाहिँ मैले निर्माण गरेको, यो चाहिँ मैले स्थापना गरेको हो भनेर हामी कहिले पनि घमण्ड गर्न सक्दैनौँ। अनि पास्टर सेलरले भन्नुभएको थियो होइन यो कुरो, अनि कि यदि तिमीले भन्छौ भने कि यो मण्डली चाहिँ मैले निर्माण गरेको यदि भन्छौ भने तिम्रो हातमा चाहिँ येशू ख्रीष्टलाई जुन किल्ला ठोकिएको थियो त्यो किल्लाको दाग चाहिँ, त्यो घाउ चाहिँ तिमीमा हुन आवश्यक छ। तिम्रो खुट्टामा चाहिँ त्यो किल्लाको दागहरू हुन आवश्यक छ। तिम्रो शरीरमा चाहिँ येशू ख्रीष्टले खाएको कोर्राको चोटहरू तिमीसँग हुन आवश्यक छ र तिमीले चाहिँ त्यो शिरमा काँडे मुकुट पहिरेको हुनुपर्दछ, होइन? अनि त्यो क्रुसमा चाहिँ तिमी बलिदान भएको हुनुपर्दछ, तिमी मरेको हुनुपर्दछ, तिमी गाडेको हुनुपर्दछ, तिमी पुनरुत्थान भएको हुनुपर्दछ र तिमी स्वर्गारोहण हुनुपर्दछ। भनेपछि सम्भव छ त कुनै पनि मानिसमा? कुनै पनि मानिसमा यो सम्भव छैन। तपाईँ र ममा यो सम्भव नै छैन। यसकारण यो भेला चाहिँ येशू ख्रीष्टको कारणले गर्दाखेरि सम्भव भयो। तपाईँ र हामी यस ठाउँमा हुनुको कारण चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। मण्डली निर्माणको पछाडि चाहिँ येशू ख्रीष्टको हात छ, उहाँको अनुग्रह छ, उहाँको कृपा छ, उहाँको मृत्यु छ, उहाँको बलिदान छ, उहाँको गढाइ छ, उहाँको पुनरुत्थान छ। भनेपछि येशू ख्रीष्टले मात्रै मण्डली निर्माण गर्न सक्नुहुन्छ। येशू ख्रीष्टले मात्रै यो मण्डलीलाई बनाउन सक्नुहुन्छ। हामी सक्दैनौँ, हामी सक्दैनौँ, होइन? येशू ख्रीष्टले मात्रै सक्नुहुन्छ। यहाँ चाहिँ येशू ख्रीष्टले भन्नु भएन कि मेरो मण्डली तिमी बनाऊ भन्नु भएन। भन्नुभयो त? भन्नु भएन नि त, होइन? म मेरो मण्डली बनाउने छु, येशू ख्रीष्ट आफैले भन्नुभयो। मेरो मण्डली तिमी बनाऊ भन्नु भएन येशू ख्रीष्टले। अनि यो पनि भन्नु भएन कि तिम्रो मण्डली तिमी बनाऊ पनि भन्नु भएन, होइन? त्यस पछाडि तिम्रो मण्डली म बनाउने छु पनि भन्नु भएन। तर येशू ख्रीष्टले एउटै वाक्य भन्नुभयो, यो महत्त्वपूर्ण छ, यसलाई प्रचार गर्यो भने घन्टौँ लाग्छ, महिनौँ लाग्छ। उहाँले एउटै वाक्य भन्नुभयो, म मेरो मण्डली बनाउनेछु। भनेपछि मण्डली कसको रहेछ? येशू ख्रीष्टको। उहाँको बलिदान, उहाँको अनुग्रह, उहाँको कृपाद्वारा चाहिँ, उहाँको सिद्धिएको कार्यद्वारा चाहिँ सम्भव भएको, मण्डली निर्माण भएको, मण्डली स्थापना भएको। यसकारण येशू ख्रीष्टले भन्नुहुन्छ, म मेरो मण्डली बनाउनेछु। भनेपछि कस्तो सुन्दर कुरो रहेछ, होइन? अनि जब ऱ्याप्चर हुन्छ भने चाहिँ हामी चाहिँ ऱ्याप्चर हुन्छौँ, उहाँलाई विश्वास गर्ने मानिसहरू चाहिँ ऱ्याप्चर हुँदछ, होइन? उठाइ लगिन्छौँ हामी एक दिन, एक दिन परमेश्वरको घरमा हामी हुन्छौँ। थाहा छैन यो ऱ्याप्चर कहिले हुन्छ, बाइबलमा मिति लेखेको छैन, तर बाइबलले स्पष्ट भन्दछ कि येशू ख्रीष्ट एक दिन हामीलाई लिनको निम्ति बादलमा आउनुहुनेछ। त्यो दिनसम्म चाहिँ मण्डली पृथ्वीमा रहनेछ। प्रेरित 2 अध्यायमा हेर्छौँ भने चाहिँ मण्डलीको सुरु भएको हामी देख्छौँ, होइन? प्रेरित 2 अध्यायमा उहाँको चेलाहरू चाहिँ प्रार्थना गरिरहेको थिए अनि पवित्र आत्माको आगमन भएको हामी देख्छौँ। अनि त्यस ठाउँबाट चाहिँ सुसमाचार प्रचार भएको छ। अनि पत्रुसले प्रचार गर्दछ त्यहाँ भएको भिडलाई। अनि त्यहाँ भएको भिडले एकै दिनमा 3000 मानिसहरूले चाहिँ त्यो प्रचार सुनेर चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्दछ, बप्तिस्मा लिँदछ। अनि त्यहाँ छेउ चाहिँ अब मण्डली सुरु भएको हामी देख्न सक्छौँ, होइन? प्रेरित 2 अध्यायमा चाहिँ सुरुवातको मण्डलीको चित्रलाई हामी देख्न सक्छौँ। अनि यो प्रेरित 2 अध्यायबाट सुरुवात भएको मण्डली आज हामी 21औँ शताब्दीमा हामी छौँ। 21औँ शताब्दीमा हेर्नुहोस् त, मण्डली अगाडि बढिरहेको छ। यदि कुनै मानिसले यो मण्डलीलाई सुरुवात गरेको भए, आफ्नो विचारले, आफ्नो बुद्धिले, आफ्नो बलले सुरुवात गरेको भइदिएको भए सायद होइन त्यो पहिलो शताब्दीतिर नै यो सायद मेटेर जाने थियो, सकिएर जाने थियो। तर येशू ख्रीष्ट परमेश्वर आफैले यो मण्डलीलाई स्थापना गर्नुभयो, निर्माण गर्नुभयो र उहाँको हात र उहाँको कार्य भएको कारणले गर्दाखेरि आज 21औँ शताब्दीमा असङ्ख्यौँ अनगिन्ती मण्डलीहरू यहाँ छेउ स्थापना भइरहेको छ, निर्माण भइरहेको छ, होइन? अनि ग्रेटर ग्रेस चर्चलाई मात्रै हेर्छौँ भने, होइन, दुईजना स्त्रीहरूबाट सुरु भएको ग्रेटर ग्रेस चर्च आज 800 भन्दा बढी मण्डलीहरू निर्माण भइसकेको छ। यो कुनै पनि व्यक्तिको हात होइन प्रियहरू, कसैको पनि यसमा सामर्थ्य, बल, घमण्ड यसमा हामीले जोड्नै मिल्दैन, थप्नै मिल्दैन, होइन? यो चाहिँ येशू ख्रीष्टको कारणले हो। अनि यो 800वटा मण्डलीहरू निर्माण हुँदै गर्दाखेरि अनि एउटा सानो अंश चाहिँ हामी पनि हौँ। अनि यो पथरी ग्रेटर ग्रेस चर्च स्थानीय चर्च पनि यो चर्चमध्ये एउटा चर्च हो, अनि जुन चर्चलाई चाहिँ येशू ख्रीष्ट आफैलाई निर्माण गर्नुभएको हो।
तपाईँ र हामीलाई चाहिँ येशू ख्रीष्टले निर्माण गर्नुभएको होइन, उहाँले बनाउनु भएको। अनि यो चाहिँ सुन्दर कुराहरू हो। अनि एउटा विश्वासीले यो कुरो थाहा गर्न आवश्यक छ। मण्डली के हो भन्ने कुरो नै थाहा भएन भने हामी अनभिज्ञ हुन्छौँ, हामी अन्यल हुन्छौँ, हामी तितरबितर हुन्छौँ, हामीलाई थाहा हुँदैन होइन कहाँ जाने, कुन मण्डली जाने, कुन मण्डलीबाट हामीले सिक्ने, हाम्रो स्थानीय मण्डली के हो, हाम्रो बोलावट के हो, कुन मण्डलीमा मेरो बोलावट भन्ने कुरो नै मलाई थाहा हुँदैन। यसकारण हामीले सही तरिकाले पुलपिटबाट प्रचार भएको वचनहरूलाई एकदमै ध्यान दिएर सुन्न आवश्यक छ। सुन्न मात्रै होइन, यसलाई विश्वास मिसाउन आवश्यक छ। अनि विश्वास मिसाएनौँ भने चाहिँ हामी भट्किन सक्छौँ सत्यताबाट होइन। अनि हामी सायद हिब्रू 4:2 पद, तिमीले प्रचार गरेको वचन त सुन्ने त सुन्यौ, तर तिमीले विश्वास नमिसाएको कारणले गर्दाखेरि तिमीहरू भट्कियौ होइन। यसकारण हामीले सुनेको वचनलाई अत्यन्तै ध्यान दिएर सुन्न आवश्यकता छ। त्यस पछाडि हामी यो मण्डली भन्ने शब्दलाई जब हेर्छौँ भने अनि यो चाहिँ इङ्ग्लिसमा चर्च छ, अनि हिब्रूमा गएर हेर्छौँ भने चाहिँ एक्लेसिया भन्ने शब्द प्रयोग गरिएको छ होइन। मैले बारम्बार तपाईँहरूलाई भनिरहेको छु। ग्रिकमा जान्छौँ भने चाहिँ त्यहाँ छेउ एक्लेसिया भन्ने शब्द प्रयोग गरिएको छ। अनि इङ्ग्लिसमा हेर्छौँ भने चर्च भन्ने शब्द प्रयोग गरिएको छ। त्यसपछि नेपालीमा चाहिँ हामी मण्डली भन्छौँ होइन। ग्रिकबाट उल्था अनुवाद हुँदै चर्च हुँदै त्यस पछाडि नेपालीमा चाहिँ मण्डली भन्ने शब्दलाई हामी पाउँदछौँ। अनि यो जुन एक्लेसिया भन्ने जुन शब्द छ, यो शब्दमा चाहिँ दुईवटा शब्दहरू छ। अनि एक र क्लेसिस भन्ने शब्द छ होइन। एक र क्लेसिस भन्ने शब्द छ। अनि यो दुवैवटा शब्दको अर्थ चाहिँ फरक फरक हामी पाउन सक्छौँ। अनि यो एक्लेसिया भन्ने शब्दलाई हामी सही तरिकाले बुझ्छौँ भने, यसको अर्थ, यसको परिभाषा बुझ्छौँ भने हामीलाई राम्रोसँगले थाहा हुन्छ कि मण्डली भनेको के हो भन्ने कुरो होइन। यसकारण ध्यान दिएर सुन्नुहोस्, यो एक भन्ने शब्द र क्लेसिस भन्ने शब्दले चाहिँ कसरी मण्डलीलाई अर्थ लगाउँदछ होइन। अनि यहाँ चाहिँ हामी हेर्छौँ भने चाहिँ एक भन्ने शब्दले, एक भन्ने शब्दले चाहिँ केही कुराबाट हामीलाई बाहिर निकाल्नु भयो होइन। एक भन्ने शब्दले केही कुराबाट हामीलाई बाहिर निकाल्नु भयो। अब क्लेसिस भन्ने जुन शब्द छ, अनि यो क्लेसिस हुने शब्दले अनि विशेष गरी यो क्लेसिस हुँदै अब क्लेसिया भन्ने शब्द एक्लेसिया भन्ने शब्दमा जोडिएको हामी देख्न सक्छौँ होइन। अनि यो क्लेसिस शब्दले चाहिँ हामीलाई बोलावट दिनुभएको छ भन्ने अर्थ लगाउँदछ। अनि बाइबलमा जति पनि बोलावट भन्ने शब्द छ, अनि यो क्लेसिस भन्ने शब्द नै प्रयोग गरेको हामी पाउँदछौँ। अनि वास्तवमा हो पनि होइन, मण्डली भनेको चाहिँ येशू ख्रीष्टले बोलाउनु भएको एउटा समूहहरू नि त हो हामी त होइन। अनि हामी चाहिँ संसारबाट येशू ख्रीष्टले बोलावट दिनुभएको एउटा झुन्डहरू हौँ, हामी पवित्र जातिहरू हौँ, हामी उहाँको प्रजाहरू हौँ होइन र। अनि यो एउटा झुन्ड चाहिँ फरक छ संसारमा। अनि येशू ख्रीष्टले चाहिँ हामीलाई बोलाउनु भएको एउटा छुट्टै एउटा हामी समूह हो, मतलब हामीले एउटा बोलावट दिनुभएको छ होइन। यसकारण हामीले यो शब्द एक्लेसिया भन्ने शब्दलाई अत्यन्तै राम्रोसँगले बुझ्न आवश्यक। अझै यसलाई बृहत तरिकाले हामीले व्याख्या गर्ने हो भने एक भन्ने शब्दले चाहिँ केही कुराबाट निकालेर केही कुरामा हामीलाई राख्नु भएको छ। मतलब उहाँले हाम्रो स्थानलाई परिवर्तन गरिदिनु भएको छ भन्न खोजेको होइन। जस्तो कि यहाँ छेउ होइन, यो फोनको कभर यहाँ छ नि त होइन। यो फोनको कभर सपोज यहाँ छ उदाहरणको निम्ति होइन। अनि एक भन्ने शब्दले चाहिँ के अर्थ लगाउँछ भन्दाखेरि जुन यो फोनको कभर यहाँ छ भने येशू ख्रीष्टले चाहिँ के गर्नुभयो भन्दाखेरि हामीलाई यसरी उठाउनु भयो र उहाँले चाहिँ यो पुलपिटमाथि राख्नुभयो। एक भन्ने शब्दले चाहिँ मतलब हाम्रो स्थानलाई उहाँले परिवर्तन गरिदिनु भयो। जुन हामी स्थानमा थियौँ त्यही स्थानबाट येशू ख्रीष्टले हामीलाई अलग गर्नुभएको छ। एकले चाहिँ यसरी अर्थ लगाउँदछ होइन। हामीलाई केही कुराबाट निकालेर हामीलाई केही ठाउँमा उहाँले राख्नु भएको छ। हामी पहिलो पत्रुस 2:9 पदलाई हामी हेर्छौँ भने यसरी लेखेको छ। यो खण्डले हामीलाई राम्रो व्याख्या गरिदिएको छ। पहिलो पत्रुस 2:9 पद, तर तिमीहरू एउटा चुनिएको वंश, एउटा राजकीय पुजारी, एउटा राजकीय पुजारीको समाज, एउटा पवित्र जाति, निज प्रजा हौ। यसैले जसले तिमीहरूलाई अन्धकारबाट आफ्नो अचम्मको ज्योतिभित्र ल्याउनु भयो, उहाँको सद्गुणहरू तिमीले प्रकट गर। पहिले त हामी के हौँ भन्ने कुरो यहाँ बताइदिएको छ होइन। मण्डली भनेको के हो भन्ने कुरो बताइदिएको छ भने अब हेर्नु, उहाँले हामीलाई कसरी स्थानलाई परिवर्तन गरिदिनु भएको छ भन्दा, यसैले जसले तिमीहरूलाई अन्धकारबाट आफ्नो अचम्मको ज्योतिभित्र बोलाउनु भयो। हामी हिजोको दिनमा चाहिँ जुन दिन येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ त्यो दिन चाहिँ उहाँले के गर्नुभयो, हामीलाई अन्धकारबाट उठाउनु भयो र हामीलाई चाहिँ ज्योतिमा सारिदिनु भयो। मतलब हिजो हामी अन्धकारमा थियौँ, एक हिसाबले हामी आफै पनि अन्धकार थियौँ, हामीमा कुनै पनि ज्योति थिएन, हामी ज्योतिमा हिँडडुल गर्ने मानिसहरू थिएनौँ, हामी अन्धकारमा हिँडडुल गर्ने मानिसहरू थियौँ, हाम्रो परिचय फरक थियो, हाम्रो स्थान फरक थियो। अनि तर जुन दिन येशू ख्रीष्टलाई हामीले विश्वास गऱ्यौँ त्यही दिन नै येशू ख्रीष्टले हामीलाई चाहिँ त्यो अन्धकारको दासत्वबाट उहाँले हामीलाई निकाल्नुभयो र उहाँले हामीलाई ज्योतिमा सार्नुभयो। अर्थात् हामी आज ज्योतिको सन्तान भएका छौँ। हेर्नुहोस् त, हिजो हामी शैतानको दासत्वमा थियौँ, मृत्युको दासत्वमा थियौँ, अन्धकारको दासत्वमा थियौँ। ती सम्पूर्ण दासत्वबाट चाहिँ येशू ख्रीष्टले हामीलाई उठाउनु भयो र आज हामीलाई ज्योतिमा सार्नु भएको छ। हाम्रो स्थान परिवर्तन भयो। एक भनेको चाहिँ यो हो। त्यस पछाडि कलस्सी 1:13 पदलाई हेर्छौँ भने चाहिँ उहाँले हामीलाई चाहिँ प्रिय पुत्रको राज्यभित्र सार्नु भएको छ। वाह, कति सुन्दर कुरो होइन? तपाईँले यो कलस्सी 1:13 पदलाई हामीले पढ्छौँ भने पढिदिनेछु, यस्तो खण्डहरू हामीले पढ्नुपर्ने हुन्छ होइन, किनकि हाम्रो यसरी लेखेको छ, त जसले हामीले अन्धकारको सामर्थ्यबाट छुटकारा दिनुभएको छ। हेर्नुहोस् त, हिजो हामीसँग अन्धकारको सामर्थ्य थियो, मतलब अन्धकारको सामर्थ्यले चाहिँ हामीलाई दासत्व बनाएको थियो होइन। शैतानको दासत्वमा हामी थियौँ अनि मृत्युको दासत्वमा हामी थियौँ जुन दिन हामीले विश्वास गरेको थिएनौँ। जुन दिन विश्वास गऱ्यौँ अब उहाँले हामीलाई अन्धकारको सामर्थ्यबाट छुटकारा दिनुभएको छ र आफ्नो प्रिय पुत्रको राज्यभित्र सार्नु भएको छ। उहाँले उठाउनु मात्रै भएन, त्यो ठाउँबाट, अन्धकारको राज्यबाट उठाउनु मात्रै भएन, तर उहाँले उहाँको ज्योतिको राज्यमा सार्नुभयो, उहाँले ज्योतिमा सार्नुभयो। सँगै कलस्सी 1:13 पद अनुसार आफ्नो प्रिय पुत्रको राज्यमा भित्र उहाँले सार्नु भएको छ। उहाँले उठाउनु मात्रै भएको भए र फालिदिनु भएको भए होइन, हाम्रो पहिचान फरक हुन्थ्यो होला, हाम्रो स्थान कहाँ हुन्थ्यो हामीलाई थाहा हुने थिएन। तर उहाँले हामीलाई उठाउनु भयो, सँगै सही ठाउँमा उहाँले राख्नुभयो, ज्योतिमा ल्याउनु भयो। आज हामी यसकारण त होइन, मत्ती 5 अध्यायले भन्छ तिमीहरू चाहिँ संसारका ज्योतिहरू हौ। हामी ज्योतिहरू हौँ किनकि हामी ज्योतिका सन्तान हौँ, हामी ज्योतिमा हिँडुल गर्ने मानिसहरू हौँ होइन। यसकारण अन्धकारबाट उहाँले उठाउनु भएर हामीलाई ज्योतिमा सार्नु भएको छ। अन्धकारबाट उहाँले उठाउनु भयो र हामीलाई प्रिय पुत्रको राज्यभित्र उहाँले सार्नु भएको छ। सँगै एफिसी 2:6 पदलाई हेर्छौँ भने चाहिँ अब उहाँले हामीलाई चाहिँ स्वर्गीय स्थानहरूमा बसाल्नु भएको छ। अब उहाँले हामीलाई स्वर्गीय स्थानहरूमा चाहिँ उहाँले बसाल्नु भएको छ। हेर्नुहोस् त एफिसी 2:6 पद, अनि हामीलाई सँगसँगै बौराएर उठाउनु भयो र ख्रीष्ट येशूमा स्वर्गीय स्थानहरूमा सँगसँगै उहाँले हामीलाई बसाल्नु भएको छ। कस्तो सुन्दर कुरो छ हेर्नुहोस् त। मण्डली भनेको साधारण कुरो होइन नि त होइन, साधारण कुरो होइन मण्डली भनेको चाहिँ। अनि यो एक भन्ने शब्दले हामीले यसलाई सही तरिकाले बुझ्छौँ भने कति सुन्दर कुरो छ होइन। येशू ख्रीष्टबाट सम्भव भएको यो चाहिँ उहाँले हामीलाई अन्धकारबाट, शैतानबाट, मृत्युबाट, यी सबै उहाँको विरुद्धमा भएका जति पनि कुराहरू थिए ती सबै कुराहरूबाट उहाँले हामीलाई छुटकारा दिनुभयो, हामीलाई उठाउनु भयो र सँगै उहाँले स्वर्गीय स्थानहरू बसाल्नु भएको छ। अर्थात् हामी येशू ख्रीष्टभित्र हामी बसालिएका छौँ, उहाँको प्रिय पुत्रको राज्यभित्र हामी सारिएका छौँ, सँगै हामी ज्योतिमा हामी सारिएका छौँ। हाम्रो स्थान पूर्ण रूपले टोटल्ली हाम्रो परिवर्तन भएको छ। अनि एक भन्ने अर्थले चाहिँ यसरी लगाउँदछ होइन। अब यो कुरो चाहिँ येशू ख्रीष्टद्वारा सम्भव भयो, उहाँको क्रुसीकरणद्वारा, उहाँको सिद्धिको कार्यद्वारा, उहाँको कृपाद्वारा, उहाँको अनुग्रहद्वारा, उहाँको मृत्यु बलिदान गडाइ र पुनरुत्थानद्वारा चाहिँ यो सम्भव भएको, यो हामीद्वारा सम्भव भएको होइन। अब अर्को शब्द छ क्लेसिस भन्ने शब्दले चाहिँ यहाँ के अर्थ लगाउँछ भन्दाखेरि क्लेसिस भन्ने शब्दले चाहिँ यो चाहिँ बोलावट दिनुभयो भन्ने शब्द अर्थ लगाउँदछ होइन। उहाँले हामीलाई एक स्थानबाट उठाएर अर्को स्थानमा राख्नु मात्रै भएन, तर उहाँले उद्देश्य सहित हामीलाई राख्नु भएको छ। उठाउनु भयो, यतिकै छाडिदिनु भएन, सही ठाउँमा उहाँले राख्नुभयो, फेरि यतिकै राख्नु भएन, उद्देश्य सहित परमेश्वरले येशू ख्रीष्टले यो संसारमा मण्डली राख्नु भएको छ। उद्देश्यविहीन हामी छैनौँ यहाँ कोही पनि, चाहे त्यो जवान होस्, चाहे त्यो बाल सङ्गतिको नानी होस्, चाहे आमा होस्, बुवा होस्, पास्टर होस्, शिक्षक, लिडर जोसुकै होस्, हामी उद्देश्यविहीन मानिसहरू होइनौँ। उद्देश्य सहित येशू ख्रीष्टले हामीलाई यस ठाउँमा राख्नु भएको छ होइन। अनि उहाँको अनन्त योजना हामीलाई दिनुभएको छ होइन। अनि यो उद्देश्यलाई हामीलाई कहिले पनि बिर्सनु हुँदैन। पहिलो बोलावट भनेको चाहिँ मुक्तिको निम्ति येशू ख्रीष्टले हामीलाई बोलावट दिनुभयो, क्लेसिस होइन, बोलावट दिनुभएको छ मुक्तिको। अनि हामी सबै मुक्ति पाएका मानिसहरू हौँ। येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ अनि त्यही दिन नै हामीले मुक्तिलाई पायौँ, मुक्तिलाई पायौँ हामीले। मुक्ति चाहिँ जीवनभरि पाउने होइन, मुक्ति चाहिँ एकचोटि हाम्रो जीवनमा घट्ने घटना हो। जुन दिन हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, सुसमाचार सुन्यौँ, हो येशू ख्रीष्ट त मेरो प्रभु हुनुहुँदो रहेछ भनेर हामीले विश्वास गरेँ, त्यही दिन चाहिँ हामीले मुक्ति पायौँ। यो चाहिँ कमाउने कुरो होइन, जमाउने कुरो होइन यो चाहिँ। अनि 10 वर्षसम्म चाहिँ 20% अनि 30 वर्षपछि चाहिँ 50% र मर्ने बेलासम्म चाहिँ 100% मुक्ति पाइन्छ अर्थात् गुमाइन्छ भन्ने कुरो हुँदैन। यो चाहिँ परमेश्वरको कार्य हो, कुनै व्यक्तिको होइन, होइन। अनि यसकारण मुक्ति जुन दिन हामीले विश्वास गऱ्यौँ त्यही दिन हामीले मुक्ति पायौँ। पहिलो बोलावट भनेको चाहिँ मुक्तिको निम्ति हामीलाई बोलाउनु भयो। अब येशू ख्रीष्ट हाम्रो गोठालो हुनुहुन्छ, होइन? येशू ख्रीष्ट हाम्रो गोठालो हुनुहुन्छ, अर्थात् हाम्रो कप्तान उहाँ हुनुहुन्छ। अनि हाम्रो अर्को बोलावट भनेको चाहिँ हामी उहाँलाई पछ्याइरहन्छौँ, हामी उहाँलाई जीवनभरि हामी पछ्याइरहन्छौँ। सङ्गतिमा मात्रै होइन, होइन? शनिबारको दिन मात्रै हामीले येशू ख्रीष्टलाई पछ्याउने होइन, बाइबल कक्षाको दिन मात्रै हामीले येशू ख्रीष्टलाई पछ्याउने होइन, होइन? तर सधैँभरि निरन्तर हामी येशू ख्रीष्टलाई हामी जीवनभरि नै हामी पछ्याइरहन्छौँ। यो हाम्रो बोलावट हो, यो चाहिँ उद्देश्य हो हाम्रो। अनि यो उद्देश्यलाई हामीले गुमाउनु हुँदैन कहिले पनि। चाहे म जागिर हुने स्थानमा म छु, जागिर खाने क्षेत्रमा छु, चाहे म स्कुल पढ्छु, कलेज पढ्छु, व्यापार गर्छु, बिजनेस गर्छु, अथवा केही पनि गर्दिनँ, घरमै बस्छु भने पनि त्यहाँ छेउ म येशू ख्रीष्टलाई पछ्याइरहन आवश्यक छ। एउटा विश्वासीले चाहिँ येशू ख्रीष्टलाई पछ्याइरहन आवश्यक, जीवनभरि, एक दिन होइन, एक महिना होइन, होइन, जीवनभरि चाहिँ येशू ख्रीष्टलाई पछ्याइरहन आवश्यक छ। यो चाहिँ हाम्रो उद्देश्य हो, येशू ख्रीष्टलाई पछ्याइरहनु। एउटा मण्डलीको उद्देश्य भनेको चाहिँ येशू ख्रीष्टलाई पछ्याइरहनु। भनेपछि हेर्नुहोस् त, एक्लेसिया भने एक र क्लेसिस शब्दलाई एकै ठाउँमा राख्छौँ भने चाहिँ एक्लेसिया हुन्छ। यसको मतलब यो हुन्छ कि उहाँले हामीलाई एक स्थानबाट उठाएर अर्को स्थानमा राख्नुभयो, अनि यत्तिकै राख्नु भएन, तर उद्देश्य सहित उहाँले हामीलाई राख्नु भएको छ भन्ने अर्थ लगाउँदछ, होइन? यसकारण मण्डली भनेको हेर्नुहोस् त, हामी एक स्थानबाट उठाइएका छौँ, अर्को स्थानमा हामी सारिएका छौँ। अनि जुन स्थानमा हामी छौँ यहाँ छेउ परमेश्वरले बोलावट दिनुभएको र यहाँ छेउ हामी उद्देश्य सहित छौँ, यहाँ छेउ हामी परमेश्वरको अनन्त योजना सहित हामी छौँ, अनि उहाँलाई पछ्याउनको निम्ति हामी छौँ। अनि यो चाहिँ सुन्दर कुरो हो। अनि यो भेला चाहिँ, यो भेलाको पछाडि चाहिँ एउटा उद्देश्य छ, होइन? हामी हरेक शनिबार भेला हुन्छौँ, सङ्गति गर्छौँ, यसको पछाडि उद्देश्य छ। सङ्गतिमा परमेश्वरको उद्देश्य छ, होइन? यो जुन प्रचार भइरहेको छ, यो प्रचारमा परमेश्वरको उद्देश्य छ। अनि जहाँ जहाँ हामी भेला हुन्छौँ त्यहाँ छेउ परमेश्वरको उद्देश्य छ। अनि कुनै पनि उद्देश्यविहीन चाहिँ कुनै पनि कुराहरू हुन सक्दैन, किनकि मण्डलीसँग चाहिँ एउटा उद्देश्य छ नि त, होइन? अनि यो उद्देश्य चाहिँ हामीसँग छ। त्यस पछाडि हामी पहिलो कोरिन्थी 12 अध्यायमा हेर्छौँ भने चाहिँ येशू ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, होइन? येशू ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ। अनि मण्डलीको शिर यदि येशू ख्रीष्ट हुनुहुन्छ भने अनि मण्डलीमा चाहिँ येशू ख्रीष्टका नै सोच हुन आवश्यक छ, होइन? मेरो सोच होइन, तपाईँको सोच होइन, येशू ख्रीष्टमा चाहिँ मण्डलीकै सोच हुन आवश्यक छ। मेरो जीवनमा मेरो सोच होइन, होइन? किनकि येशू ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ भने हामी त मण्डली हौँ। भनेपछि हाम्रो जीवनमा उहाँको सोच चाहिँ हुन आवश्यक छ। अनि यो पुलपिटबाट जहिले पनि उहाँको सोचहरू प्रचारिन आवश्यक छ, उहाँको सोचहरू सिकाइन आवश्यक छ। अनि यो सोच भनेको चाहिँ बाइबल हो, होइन? डक्ट्रिन हो, शिक्षा हो, खाँटी शिक्षा हो। अनि यो चाहिँ मण्डलीमा प्रचार भइरहन आवश्यक छ। अनि यो सुन्दर कुराहरू हो। अनि कतिपय मण्डलीमा चाहिँ येशू ख्रीष्टको सोच रहँदैन, यो चाहिँ दुःख लाग्दो कुराहरू हो, होइन? उहाँहरूको आफ्नै सोच छ, उनीहरूको सामाजिक सोच छ, त्यसपछि राजनीतिक सोच छ, होइन? देशभक्तिको सोचहरू छ उनीहरूसँग। तर यो दुःख लाग्दो कुरो हो। मण्डलीमा जहिले पनि परमेश्वरको सोच हुन आवश्यक छ, येशू ख्रीष्टको सोच हुन आवश्यक छ। किनकि न त यो मण्डली हामीले निर्माण गर्यौँ, न त मण्डलीको शिर नै हामी हौँ, होइन? भनेपछि मण्डलीको शिर येशू ख्रीष्ट हुनुहुन्छ, मण्डलीलाई येशू ख्रीष्ट निर्माण गर्नुभएको हो भने यहाँ सबै कुराहरू येशू ख्रीष्टकै कुराहरू हुन आवश्यक छ। यसकारण हामी यही कुराहरूलाई हामी प्रयास गर्छौँ, अभ्यास गर्छौँ कि उहाँको सोचलाई प्रचार्नको निम्ति, होइन, बताउनको निम्ति नै हामी जहिले पनि सिकिरहेका हुन्छौँ। यसकारण यो कुरालाई हामीले कहिले पनि नबिर्सौँ। एक्लेसिया, होइन, चर्च अर्थात् मण्डली भनेको चाहिँ हामीले बुझेका छौँ अनि यो कुरालाई कहिले पनि नबिर्सौँ। अनि अर्को कुरो, मण्डलीले जहिले पनि दुईवटा कुरो गर्न आवश्यक छ। यो दुईवटा जिम्मेवारी मण्डलीले जहिले पनि पुरा गर्न आवश्यक छ। पहिलो भनेको चाहिँ हराएकाहरूलाई खोज्नु अर्थात् सुसमाचार प्रचार मण्डलीको यो पहिलो जिम्मेवारी हो, होइन? अनि योबाट हामी कहिले पनि वञ्चित हुन आवश्यक छैन। यहाँबाट वञ्चित भयो भने मण्डलीको पूर्ण स्वरूपलाई हामीले गुमाइरहेका हुन्छौँ, होइन?
अनि अर्को कुरो भनेको चाहिँ निर्माण गर्नु, अर्थात् मण्डलीमा जहिले पनि खाँटी शिक्षाद्वारा अर्थात् परमेश्वरको वचनद्वारा चाहिँ एकले अर्कालाई निर्माण गर्नु। कसरी हामी निर्माण हुन्छौँ त? मेरो विचारद्वारा, मेरो सहानुभूतिहरूद्वारा, मैले गरेका भावनात्मक कुराहरूबाट तपाईँ कहिले पनि निर्माण हुन सक्नुहुन्न। हो, केही क्षण तपाईँलाई आराम मिल्ला, तपाईँलाई सान्त्वना मिल्ला, तर तपाईँ कहिले पनि निर्माण हुन सक्नुहुन्न मेरो विचारद्वारा, मेरो बोली वचनद्वारा, होइन। तर येशू ख्रीष्टको खाँटी वचनद्वारा मात्रै हामी निर्माण हुन सक्छौँ। अनि मण्डलीमा चाहिँ यो खाँटी शिक्षा हुन आवश्यक छ। यदि पहिलो कुरो सुसमाचार प्रचार अर्थात् हराएकाहरूलाई खोज्नु, त्यसपछि दोस्रो कुरो खाँटी शिक्षा यदि मण्डलीमा भएन भने चाहिँ अनि हामीले मण्डलीको स्वरूपलाई चाहिँ, एउटा सिङ्गो स्वरूपलाई चाहिँ हामी गुमाइरहेका हुन्छौँ। सिङ्गो स्वरूपलाई चाहिँ हामीले प्रस्तुत गर्न हामी सकिरहेका हुँदैनौँ। यसकारण होइन, खाँटी शिक्षा मण्डलीमा हुन आवश्यक छ। अनि मलाई राम्रो लाग्छ ग्रेटर ग्रेस चर्चले यही खाँटी शिक्षालाई चाहिँ निरन्तर पछ्याइरहेको म देख्छु, होइन। किनकि येशू ख्रीष्टले जुन कुराहरूलाई सिकाउनु भयो, बाइबलमा हामी देख्छौँ येशू ख्रीष्टले जे कुराहरू सिकाउनु भयो हामी त्यही कुराहरू हामी सिकाउँछौँ, त्यही कुराहरू हामी सिक्छौँ। त्यस पछाडि येशू ख्रीष्टले सिकाएका कुराहरू प्रेरितहरूले, चेलाहरूले सिकाएका हामी देख्छौँ अनि त्यही कुरालाई हामी पछ्याइरहेका छौँ। त्यस पछाडि त्यो प्रेरितहरूले सिकाएका कुराहरू मण्डली इतिहासले पछ्याएका हामी देख्छौँ अनि त्यही कुराहरूलाई चाहिँ ग्रेटर ग्रेस चर्चले अभ्यास गरिरहेको, सिकिरहेको, सिकाइरहेको हामी देख्छौँ, होइन। यसकारण यो अत्यन्तै सुन्दर कुराहरू हो। जब हामी कुनै सल्लाह दिन्छौँ भने हामीले वचनद्वारा नै सल्लाह दिन आवश्यक छ, होइन। यदि कसै कुनै व्यक्तिलाई उत्साहको खाँचो छ भने मैले मेरो भावनाका कुराहरू होइन, होइन, मेरो सहानुभूतिहरू होइन, तर वचनद्वारा नै त्यो व्यक्तिलाई उत्साह दिन आवश्यक छ, सल्लाह दिन आवश्यक छ। भलै त्यो समयमा त्यो व्यक्तिलाई उत्साह नभेट्ला, निर्माण नहोला, होइन, उसले शान्तिको महसुस नगर्ला, तर ऊभित्र पवित्र आत्मा छ अनि त्यो पवित्र आत्मा चाहिँ उसलाई साँच्चै नै सही मार्गदर्शन गर्छ। उसलाई साँचो एउटा आनन्दको भनौँ न महसुस त्यो पवित्र आत्माले वचनद्वारा गराउँछै गराउँछ कुनै न कुनै समयमा, होइन। यसकारण कुनै पनि व्यक्तिलाई जब हामी निर्माण गर्न चाहन्छौँ, सल्लाह दिन चाहन्छौँ भने हामीले वचनद्वारा नै दिन अत्यन्तै आवश्यक छ। आज कतिपय मण्डलीहरूमा चाहिँ दुःख लाग्दो कुरो के छ भन्दाखेरि न त उनीहरूले सुसमाचार प्रचार गर्दछ, न त उनीहरूसँग खाँटी शिक्षा नै प्रचार गर्दछ, होइन। अनि अहिलेको समयहरूमा त हेर्छौँ भने मण्डली त संस्था जस्तो पनि भइसके, होइन। कोही त एउटा सामाजिक काम गर्ने जस्तै भइसके मण्डलीहरू। उनीहरू समाजमा मात्रै काम गर्न चाहन्छ, समाजमा मात्रै उनीहरूले काम गर्न चाहन्छ, गरिब दुखीलाई उनीहरूले दिन चाहन्छ, होइन। त्यस पछाडि के के हुनसक्छ, होइन, विभिन्न कार्यक्रमहरू गरेर मानिसहरूलाई चाहिँ अलिकति आकर्षण गराउन चाहन्छ कि हामी छौँ है यो संसारमा, मण्डली हामी छौँ है भन्ने तरिकाले उनीहरूले ध्यान आकर्षण गराउन चाहन्छ। तर हेर्नुहोस् त, त्यो गर्नु नराम्रो होइन वास्तवमा, होइन, त्यो गर्नु नराम्रो होइन, हामी गर्छौँ पनि ती कुराहरू। तर त्योभन्दा पनि माथि चाहिँ जुन हाम्रो उद्देश्य हो, जुन उद्देश्यको निम्ति परमेश्वरले संसारमा मण्डली राख्नु भएको छ, त्यो भनेको चाहिँ हामीले सुसमाचार प्रचार गर्नु हो र सुसमाचार प्रचार गरेर विश्वास गरेको मानिसहरूलाई चाहिँ खाँटी शिक्षाद्वारा निर्माण गर्नु हो। अनि यो दुईवटा कुरो मण्डलीले गर्दैन भने कसले गर्छ त? न त ब्याङ्कले गरिदिन्छ, न स्कुलले गरिदिन्छ, न कुनै संस्थाले गर्छ। भनेपछि मण्डलीले गर्ने कार्य चाहिँ मण्डलीले नै गर्नुपर्छ, होइन। सोसियल काम मात्रै गर्ने हो भने त सामाजिक अभियन्ताहरू कति छन्, होइन? त्यस्ता एनजिओ, आइएनजिओ सङ्घ संस्थाहरू कति छन्, कति सङ्घ संस्थाहरू सोसियल काम गर्नको लागि, होइन? गरिब दुखीलाई बाँड्नको निम्ति त्यस्तो संस्थाहरू कति छन् कति। अनि हामीले वास्तवमै ती गरिरहन आवश्यक छैन। कतिले अब मण्डलीलाई एउटा हाइलाइटमा ल्याउनको निम्ति, आफूलाई हाइलाइटमा ल्याउनको निम्ति, ध्यान आकर्षण गराउनको निम्ति, स्थानीय सरकार केन्द्रलाई आफ्नो ध्यान आकर्षण गर्नको निम्ति चाहिँ उनीहरूले कार्य गरिरहेको हामी देख्छौँ। गलत होइन, तर यो सँगसँगै हामीसँग यो दुईवटा उद्देश्य हुन आवश्यक छ। यो उद्देश्यलाई चाहिँ हामी गुमाउँछौँ अनि अर्काको उद्देश्यलाई चाहिँ हामी कपी गरिदिन्छौँ, होइन। त्यसले चाहिँ हामी मण्डलीको पूर्ण सिङ्गो स्वरूपलाई चाहिँ वास्तवमै हामी ओझेलमा पारिरहेका हुन्छौँ, ओझेलमा पारिदिन्छौँ हामी, होइन। तर हामी कहिले पनि यो दुईवटा उद्देश्यलाई हामी कहिले पनि नबिर्सौँ। सुसमाचार प्रचार न निर्माण गर्ने कुराहरूलाई हामी कहिले पनि नबिर्सौँ। आज मण्डलीभित्र पनि यस्ता थुप्रै मण्डलीहरू छन् जसले आफ्नो सत्यताबाट उनीहरू भट्किसकेका छन्। येशू ख्रीष्टले सिकाउनु भएको शिक्षा, प्रेरितहरूले सिकाउनु भएको शिक्षा, मण्डली इतिहासले सिकाइरहेको शिक्षाहरूबाट उनीहरू चाहिँ तितर बितर भइसकेका छन्। अहिले त माता मान्ने व्यक्तिहरू पनि खडा भइसकेका छन्, होइन र? उनीहरू निम्ति त माता परमेश्वर भइसकेका छन्। अनि यो के सही शिक्षा हो त? यो खाँटी शिक्षा हो त? येशू ख्रीष्टले कहिले पनि सिकाउनु भएन कि मातामाथि विश्वास गर। मैले हिजो मात्र एउटा युट्युबमा हेरिरहेको थिएँ, अनि एकजना स्त्रीले मैले चाहिँ सियोनमा गएर चाहिँ मैले सही परमेश्वरलाई भेटाएँ, अनि यो सियोन भनेको त कति राम्रो रहेछ यो समुदाय, अनि हामीले जे पनि गर्न हुने होइन? हामीले जे पनि गर्न हुने, जे पनि लाउन हुने, जे पनि खान हुने, कति राम्रो रहेछ यो। अनि त्यहाँ चाहिँ मैले चङ्गाइलाई भेटाएँ। त्यो तरिकाले ऊ गवाई दिँदै थियो। सायद त्यो व्यक्ति मलाई चिनेको जस्तो मलाई लागिरहेछ, होइन? अनि मलाई अचम्म लाग्यो। हेर्नुहोस् त, आज मण्डलीहरू कता जाँदैछ, किन थाहा छ? किन थाहा छ? उद्देश्यलाई बिर्सेका हुन् मण्डलीहरूले, उद्देश्यलाई गुमाएका छन् मण्डलीले, होइन? खाँटी शिक्षा नभएको कारणले गर्दाखेरि मण्डलीले आफ्नो उद्देश्यलाई गुमाइरहेको छ, अनन्त योजनाहरूलाई गुमाइरहेको छ। अनि वास्तवमा यो डरलाग्दो कुरा। एपिसी 4:14 पदलाई हेर्छ भने चाहिँ, एपिसी 4:14 पदलाई, होइन, म पढिदिनेछु। यो किन भइरहेको छ, होइन? एपिसी 4:14 पदलाई यसरी लेखेको छ, अब उसो हामी बालक नरहौँ जो मानिसहरूको चलाकी र छलपूर्ण धूर्ततामा हरेक शिक्षारूपी बतासद्वारा यता र उता पारिदिन्छन् अनि वरपर हुत्याइदिन्छन्। यस्ता कुराहरूद्वारा धोका दिनलाई तिनीहरू ढुकेर बस्छन्। भनेपछि योको पछाडि एउटा अर्कै स्पिरिट छ, होइन? एउटा अर्कै शक्ति छ जसले चाहिँ एउटा साँचो मण्डलीलाई एउटा खाँटी शिक्षाबाट चाहिँ उसले हुत्याइदिन्छ, होइन? उसले अलग गर्ने प्रयास गर्दछ। उसको छलपूर्ण जुन प्रकारको धूर्तताहरूबाट चाहिँ आज साँचो मण्डलीलाई चाहिँ उसले बहकाउने प्रयास गर्दछ, होइन? हिब्रू 13:9 पद, हिब्रू 13:9 पद यहाँ यसरी लेखेको छ, हेर्नुहोस् ल, नाना प्रकारका र अनौठो शिक्षाहरूद्वारा यताउता र यता र उता नलग्यौ, किनकि अनुग्रहद्वारा हृदय स्थिर हुनु असल कुरा हो। भनेपछि हेर्नुहोस् त, आज मण्डलीहरू यताउता भइरहेको छ अनौठो शिक्षाहरूद्वारा, नाना प्रकारका सोच्दै नसोचेको शिक्षाहरूद्वारा चाहिँ मानिसहरू, मण्डलीहरू, विश्वासीहरू यताउता लगिरहेका छन्, किनकि उनीहरूले अनुग्रहको शिक्षालाई चाहिँ स्वीकार गर्न चाहँदैन। वास्तवमा हृदय चाहिँ अनुग्रहद्वारा स्थिर हुने हो, खाँटी शिक्षाद्वारा स्थिर हुने हो, तर उनीहरूले यो कुरालाई स्वीकार गर्दैनन्। अनि यस्तो कुराहरू नहोस् हाम्रो मण्डलीमा, होइन? हामीले जे कुराहरूलाई समातेका छौँ, जे कुरालाई पक्रेका छौँ, जे कुरामा हामी अभ्यास गरिरहेका छौँ, जे कुरालाई पछ्याइरहेका छौँ, वास्तवमा हामी सही ठाउँमा छौँ, सही मण्डलीमा हामी छौँ। यदि कसैले भोलिको दिनमा, होइन, यो मण्डलीमा शिक्षा भएन भनेर अनि यो मण्डलीमा यो भएन त्यो भएन भनेर यदि तपाईँहरू मण्डली छाडेर जानु चाहनुहुन्छ भने मेरो व्यक्तिगत सल्लाह चाहिँ के हो भन्दाखेरि बाइबल सिकाउने मण्डलीमा जानुहोस्, होइन? जुन मण्डलीले यो दुईवटा उद्देश्यहरूलाई चाहिँ निरन्तर अभ्यास गरिरहेको, सुसमाचार प्रचार, त्यस पछाडि खाँटी शिक्षा, यी दुईवटा उद्देश्यलाई पछ्याइरहेको मण्डलीहरूमा चाहिँ हामी जान सक्छौँ। तर हामीलाई थाहा छ नि त, होइन, मण्डली कस्तो अवस्थामा चाहिँ हामी छाड्न सक्छौँ, त्यो पनि हामीलाई थाहा छ, होइन? तर अहिलेको समयमा हेर्छौँ भने चाहिँ धेरै मानिसहरू चाहिँ सत्यताबाट बहकिएको र झुटा शिक्षातिर चाहिँ उनीहरू लागिरहेका हामी देख्न सक्छौँ। अनि यो कुरोलाई हामी ध्यान दिन आवश्यक छ। त्यस पछाडि अन्तिममा बाइबलमा दुई प्रकारको मण्डलीको विषयमा बताइएको छ, होइन? एउटा छ विश्वव्यापी मण्डली, अर्को छ स्थानीय मण्डली। यो कुरोलाई हामीले सुन्नै पर्ने हुन्छ। विश्वव्यापी मण्डली भनेको चाहिँ प्रेरित 2 अध्यायबाट सुरु भएको मण्डली, प्रेरित 2 अध्यायबाट सुरु भएको मण्डली आज हामी 21औँ शताब्दीमा छौँ। अब ऱ्याप्चरको समयमा चाहिँ, ऱ्याप्चरको दिनसम्म चाहिँ पृथ्वीमा यो मण्डली रहनेछ, होइन? अब यो दिनसम्मको ऱ्याप्चर सम्मको, प्रेरित 2 अध्यायदेखिको ऱ्याप्चरसम्म भएको मण्डलीहरू, संसारभरिका मण्डलीहरू चाहिँ विश्वव्यापी मण्डलीहरू हुन्। जहाँ कहीँको पनि, इन्डियाको होस्, चाहे त्यो अमेरिकाको होस्, चाहे त्यो भुटानको होस्, जहाँसुकैको होस्, येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरू चाहिँ हामी एउटै शरीरमा हामी गाभिएका छौँ। त्यो चाहिँ विश्वव्यापी मण्डली हो। अब स्थानीय मण्डली भनेको चाहिँ अब जुन मण्डलीमा चाहिँ परमेश्वरले मलाई बोलावट दिनुभएको छ, त्यहाँ चाहिँ परमेश्वरको वचन सिक्नको निम्ति, त्यहाँ चाहिँ मण्डलीमा हुर्कनको निम्ति, त्यहाँ चाहिँ मलाई सेवा गर्नको निम्ति, त्यहाँ चाहिँ परमेश्वरको महिमा गर्नको निम्ति, आराधना गर्नको निम्ति, होइन, त्यो ठाउँमा चाहिँ मलाई बोलावट दिनुभएको छ। अनि जो जति हामी यहाँ छौँ, यो चाहिँ हाम्रो स्थानीय मण्डली हो, ग्रेटर ग्रेस चर्च। अनि यहाँ छेउ चाहिँ परमेश्वरले मलाई हुर्कनको निम्ति, बढ्नको निम्ति, सेवा गर्नको निम्ति, सहायता गर्नको निम्ति, सेवकाई गर्नको निम्ति, दुःख सुख हरेक अवस्थाहरूमा चाहिँ सहभागी हुनको निम्ति चाहिँ परमेश्वरले मलाई यो मण्डलीमा चाहिँ बोलावट दिनुभएको छ। हामी मण्डली चारी हिँड्दैनौँ नि त, होइन? आज अर्कै मण्डली, भोलि अर्कै मण्डली, त्यो चाहिँ बाइबलीय होइन, होइन? त्यो चाहिँ गलत कुराहरू। यसकारण स्थानीय मण्डली जुन दिनसम्म परमेश्वरले मलाई संसारमा राख्नुहुन्छ, यो चाहिँ मेरो बोलावट हो, यो मण्डली चाहिँ। अनि यहाँ नै मैले परमेश्वरको महिमा गर्नुपर्ने हुन्छ। मण्डली छाड्नुको, मैले अस्ति पनि भन्दै थिएँ, होइन, मण्डली छाड्नुको कारण चाहिँ के हुन्छ भन्दाखेरि कि चाहिँ झुटा शिक्षा हुनु पर्यो। गलत शिक्षा भयो भने हामी मण्डली छाड्न सक्छौँ। त्यस पछाडि मृत्युले हामी, होइन, त्यो चाहिँ अवश्य मृत्यु पछाडि हामी मण्डली जान पर्दैन, हामी परमेश्वरको घरमा हामी हुन्छौँ। अनि यो कुराहरूलाई हामीले ध्यान दिन आवश्यक छ।
अनि त्यतिकै चाहिँ हामी मण्डली छाड्न मिल्दैन। हामीले बिना कारण मलाई पास्टर मन परेन, त्यसपछि मलाई एल्डर मन परेन, त्यसपछि मलाई यो भाइ मन परेन, मलाई यो बहिनी मन परेन, उसको बोली वचन मन परेन, होइन? यी कारणहरूले चाहिँ हामी मण्डली छोड्न सक्दैनौँ। मलाई पानी दिनु। यही कुराहरू विशेष गरी हामीले बुझ्यौँ भने हामीलाई थाहा हुन्छ हामी को हौँ भन्ने कुरो, होइन? मण्डली के हो भन्ने कुरा हामीलाई थाहा हुँदछ। अनि मण्डलीमा मेरो बोलावट के हो अर्थात् मेरो उद्देश्य के हो भन्ने कुरो पनि हामीलाई थाहा हुँदछ, होइन? यसकारण हामीले सही तरिकाले यी कुराहरूलाई सुन्न, बुझ्न र परमेश्वरको महिमा गरिरहन आवश्यक छ। आमेन। हुन्छ, परमेश्वरलाई महिमा होस्।